नमस्कार दर्शकबिन, स्पेस विशेषको आजको श्रृङ्खला विशेष र महत्त्वपूर्ण पनि छ। नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा विधिवत रूपमा प्रवेश गर्नुभएको छ। आज हामीले सबैभन्दा पहिले त्यो समाचार समेत सम्प्रेषण गरेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा नेपाल प्रहरीको एआइजी लेभलको व्यक्ति प्रवेश गरेको यो पहिलो पटक पनि हो, किनभने स्वच्छ छविको इमान्दार प्रशासक राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दाखेरि त्यसले दिन खोजेको सन्देश के हो? विश्वराज पोखरेललाई किन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु पर्यो, उहाँ कसरी त्यहाँ उहाँको लगाव बढ्यो र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रवेश गरिसके पछाडिका कैयन चुनौतीहरूलाई अब जवाफ दिने ठाउँमा गइसके पछाडि, निर्णय लिने ठाउँमा गइसके पछाडिका चुनौतीहरूलाई उहाँले कसरी सामना गर्नुहुन्छ लगायतका विविध विषयमा कुराकानी गर्नका निम्ति उनै नेपाल प्रहरीका पूर्व एआइजी आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विश्वराज पोखरेलसँग अन्तरङ्ग एक्सक्लुसिभ कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
तपाईँसँग मेरो यसभन्दा अगाडि धेरै पटक कुराकानी भएको छ, यही फ्रेममा, यही स्टुडियोमा, नेपाल प्रहरीको पूर्व एआइजीको हैसियतले।
हो,
तर आज समय बदलियो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतले म कुराकानी गर्दैछु। अब त राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भन्दा फरक पर्दैन।
अब मलाई दिएको जिम्मेवारी र मैले सेन्ट्रल लेभलमा जुन जिम्मेवारी पाएको छु र आगामी निर्वाचनको लागि तयारी हुने जुन पार्टीको एउटा सल्लाह सुझाव छ, त्यो हिसाबले हामीले त्यसलाई स्वीकार्नुपर्छ।
सुरुवात कहाँबाट गरौँ भने विश्व सर, तपाईँको र मेरो करिब करिब 1-1.5 वर्ष अगाडिको कुराकानी हुँदा मलाई लाग्छ 19 महिना सिनियर आइजिपीको दावेदार विश्वराज पोखरेल 19 महिना जुनियरसँग पराजित हुनु परेको थियो। त्यो कुनै प्रतिस्पर्धा थिएन, त्यो राजनैतिक नियुक्ति थियो, बढी बढाउ थियो, मोलमोलाई थियो, लेलाम बराबर थियो भन्दा पनि अत्युक्ति नहोला। तपाईँलाई तत्कालीन बेलाका प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा एआइजीबाट आइजिपी बन्न निकै ठुलो सकस भयो। तपाईँ पछि बिदा बस्नुभयो, घर जानुभयो, त्यो तपाईँका पीडाहरू यसभन्दा अगाडिका अन्तर्वार्तामा प्रस्तुत गरिसक्नु भएको छ। यति पीडामा छटपटिएको विश्वराज पोखरेललाई आज राजनीतिमा कसरी तान्यो? हिजो त तपाईँ उनीहरूसँग जवाफ माग्दै हुनुहुन्थ्यो, अब यही घृणित खेलमा कतिपयले भन्छन् यो एकदमै घृणित खेल छ नेपालको पोलिटिक्स भन्छन्, यसमा तपाईँले हाम फालिदिइसके पछाडि त तपाईँका अगाडिका धेरै चुनौतीहरू र तपाईँ यहाँ प्रवेश गर्नुको मुख्य उद्देश्य र यी सबै परिस्थितिलाई बुझेर तपाईँ प्रवेश गर्नुभएको हो। प्रश्न अलिकति लामो धेरै हुनसक्छ, सविस्तार तपाईँ वर्णन गर्न सक्नुहुन्छ, प्लिज सुरुवात।
होइन, तपाईँले जुन पहिले मेरो पेसामा रहँदाको कुरा जोडेर प्रारम्भमा प्रश्न गर्नुभयो, वास्तवमा आज एउटा सुरक्षाकर्मी राजनीतिमा किन आयो, यो एउटा गम्भीर प्रश्न पनि हो, होइन? किनभने लामो समय सुरक्षा निकायमा काम गरेको मान्छे सायद विगतलाई हेऱ्यो भने अपवादमा बाहेक पोलिटिक्समा आउँदैनन्। तर म आउनै पर्ने क्षणमा थिएँ, आउनै पर्ने परिवेशमा थिएँ, आउनै पर्ने परिस्थितिमा थिएँ। किनभने मलाई पेसामा रहँदा जुन प्रणालीले, जुन सिस्टमले अन्यायमा पार्यो, त्यो सिस्टमको विरुद्ध लड्ने ठाउँ कहाँ हो भन्दा पोलिटिक्स पार्टी नै हो। एउटा पार्टीमा आबद्ध भएर लड्नुपर्छ। किनभने अब त्यो व्यथिति र विकृति, त्यो विसङ्गति, त्यो सिस्टमलाई चाहिँ भत्काएर आफ्ना मान्छेहरूलाई अगाडि बढाउने कुराको अन्त्य गरेन भने मुलुक पनि रहँदैन, नयाँ जेनेरेसनको भविष्य पनि रहँदैन र हामी पनि एउटा घडीमा पुगेपछि हामीले पनि त्यो दुःख बिहोर्नुपर्छ। भनेपछि कमसेकम हामीले गरेको अनुभव, हामीले आर्जन गरेको ज्ञान, यो सबै चिजलाई एउटा गर्छु भन्ने पार्टीमा लगेर, गर्छु भन्ने नेतृत्व गरिरहेको जुन पार्टी छ, जसले जुन पार्टीलाई जनताले विश्वास गरेका छन्, जनताले आशा गरेका छन्, जनताले भरोसा गरेका छन्, त्यही ठाउँमा लगेर हाम्रो अनुभवलाई राख्न सक्यौँ भनेदेखि, त्यहाँ गएर कन्ट्रिब्युसन गर्न सक्यौँ भने मुलुकमा परिवर्तन गर्न सकिन्छ भन्ने दृष्टिकोणले म यो पार्टीमा प्रवेश गरेको छु है।
जति बेलाको तपाईँको त्यो अवस्था थियो, त्यो अवस्थामा मलाई लाग्छ बालुवाटारको बिचौलिया नै आएर 7-8 करोडको होइन त्यहाँ अलिकति माग गरेको विषय पनि अप्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई चाहिँ त्यो गोलमोटलमा पार्न खोजेको विषय पनि हामीले साभार गऱ्यौँ, त्यतिखेर सम्प्रेषण गऱ्यौँ। सम्झिनुभयो त्यो बिचौलियालाई राजनीतिमा प्रवेश गर्दै गर्दा प्रवेशद्वारको प्रारम्भिक चरणमा?
आज राजनीतिलाई सोच्न अथवा त्यो राजनीतिमा जानलाई अभिप्रेरित गर्ने कुरा नै त्यही घटना थियो, पहिलो घटनै त्यही थियो। त्यसैले मलाई चाहिँ होइन तिमी पोलिटिक्समा जाऊ, राजनीतिमा जाऊ र एउटा यस्तो पार्टीमा जाऊ जुन पार्टीले यस्ता सबै मुलुकका व्यथिति र विसङ्गति विरुद्ध लड्ने प्रयास गरिरहेको छ, त्यो प्रयासमा तिमीले होस्टेमा हैँसी गरिदेऊ भन्ने जुन मेरो मनले भन्यो, त्यसपछि म यो पार्टीमा आएको। त्यो कुरा त स्मरण भइ नै हाल्छ नि। जुन चिज नभइदिएको भए आज म पोलिटिक्स सोच्ने पनि थिइनँ होला। यद्यपि म एउटा पोलिटिकल पार्टीकै के अरे पोलिटिकल चरित्रकै एउटा चाहिँ पारिवारिक पृष्ठभूमिले हेऱ्यो भने त्यो चरित्रकै व्यक्ति हुँ होइन।
त्यो ब्याकग्राउन्ड चाहिँ त्यो थियो।
तर पनि मैले आफ्नो जीवन एउटा सुरक्षा निकायमा बिताइसकेपछि पोलिटिक्स गर्ने यति हुटुटी हुँदैन थियो होला। यदि हामी रिटायर भएपछि हामीलाई सही ढङ्गले रिटायर हुने अवसर पाएको भए अथवा मुलुकले सही ढङ्गले अगाडि गति लिएको भएदेखि यो कल्पना हुँदैन थियो होला, हामी यहाँ नआउन सक्थ्यौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी नै किन रोज्नुभयो? अरू पार्टी छैनन्, अरू दलहरू छैनन् नेपालमा, बग्रेल्ती छन्।
होइन, तपाईँको अरू दलहरूप्रति जनताले हेरिसके, उनीहरूले कसरी डेलिभरी गर्छन्, कसरी सिस्टमहरूलाई चाहिँ डेभलप गर्छन् भन्ने कुरा सबै जनताले पनि हेरिसकेर 36 वर्ष झन्डै 46 सालदेखि आज 82सम्म आउँदाखेरि आलो पालो पुराना दलहरूले जसरी शासन गरे त्यो शासनबाट जनतामा आएको नैराश्यता होइन, उनीहरूले गुमाएको विश्वसनीयताको कारण जब नयाँ दल जन्मियो, नयाँ दल जन्मिने साथै तपाईँले हेर्नुहोस् त त्यति छोटो अवधिमा जनताले आफ्नो अभिमत प्राप्त कसरी गरे त्यो कुरालाई हेऱ्यो भने जनता त पुरानासँग त अविश्वास गरिसकेको रहेछ जनताले, अनि त्यो त एउटा इन्डिकेटर हो नि। अब मलाई लाग्छ अब जनताले त्योभन्दा बढी अविश्वास गर्छन्, आउने चुनावमा देखाइदिन्छन् कि अब हामी साँच्चै नयाँ मान्छे पार्टीलाई जिम्मेवारी दिन चाहन्छौँ र नयाँ पार्टीलाई टेस्ट गर्न चाहन्छौँ, उनीहरूले चाहिँ परिवर्तन गर्न सक्छन्, उनीहरूले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छन् भन्ने हिसाबले हेर्छन् भन्ने मलाई विश्वास छ।
तपाईँको पुर्खौली थलो ओखलढुङ्गा, त्यहाँ मलाई लाग्छ प्रतिनिधि सभा निर्वाचनमा एउटा क्षेत्र छ,
ओखलढुङ्गा एउटा क्षेत्र छ
त्यहाँबाट अहिलेसम्म चुनाव लडेर जित्दै आएका नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा होइन?
हो।
तपाईँलाई पनि त च्यालेन्ज छ ओखलढुङ्गाबाट निर्वाचन लड्दा नयाँ पार्टीबाट वैकल्पिक शक्तिहरू छिन्न भिन्न भएको बेलामा त्यो क्षेत्रमा गएर चाहिँ मलाई लाग्छ तपाईँ त आगामी क्यान्डिडेटकै रूपमा सिफारिस हुनुभएको छ, त्यो ढङ्गले तपाईँ पार्टी प्रवेश गर्नुभएको छ भन्दा ओखलढुङ्गामा कतिको साह्रो गाह्रो छ विश्व पोखरेलजीलाई?
होइन, ओखलढुङ्गामा तपाईँले म किन ओखलढुङ्गा हो, म किन ओखलढुङ्गा गइरहेको छु भने एउटा त मेरो त्यो जन्मभूमि होइन, मैले जन्मभूमिकै लागि केही गर्नुपर्छ, राजनीतिमा आएर जन्मभूमिको लागि गर्न सकियो भने मेरो जन्मको सार्थकता हुन्छ भन्ने पहिलो मेरो दृष्टिकोण होइन।
काठमाडौँबाटै पनि निर्वाचन लड्न सक्नुहुन्थ्यो हुन त तपाईँ होइन?
त्यसैले मैले आफ्नै जन्मभूमि रोजेँ, त्यही माटो रोजेँ, पहिलो कुरा।
ओके।
दोस्रो, जहाँसम्म चुनौतीको कुरा छ, हार जितसँग मलाई त्यति सरोकारको विषय होइन, म हारौँ जितौँ, तर म आम जिल्लावासीलाई के अनुरोध गर्छु भने तपाईँहरूले पटक पटक रोजेको नेताबाट के प्राप्ति गर्नुभयो होइन, के प्राप्ति गर्नुभयो र तपाईँहरूको जुन इमान्दारिता हो, जुन आकाङ्क्षा हो, जुन तपाईँहरूको चाहिँ मूल्य र मान्यता हो, त्यो सुहाउँदो उम्मेदवार को हो? अनि म पनि टेस्टेड मान्छे हुँ। म 29 वर्ष सर्भिसमा गरेँ, मतलब एकदमै सुरक्षा निकायको 29 वर्ष र त्यति माथिल्लो पदमा पुगेर काम गरेँ। मेरो पनि 29 वर्षको चरित्र हेर्नुहोस् होइन, मेरो चरित्र हेर्नुहोस्, म कहाँ चुकिया छु, कहाँ कहाँ मेरो।
तर कता कता तपाईँका चरित्रमाथि पनि दाग लाउने प्रयास त भएकै हो नि बिचमा, भएन?
अब तपाईँको राजनीतिक इस्युमा अथवा कुनै व्यक्तिगत इस्युमा दाग लगाउने कुराले त्यसले त्यति महत्त्व राख्दैन। मैले भनेको सरकारको शक्ति भनौँ न, एउटा सुरक्षा निकाय भने सरकारको एउटा अङ्गको शक्ति होइन, त्यो शक्तिमा रहँदाखेरि नेपाली जनता र मुलुकलाई क्षति हुने काम मबाट काहीँ भएको छ कि छैन, मुलुकमा सुशासनको विरुद्ध मेरा चरित्रहरू प्रकट भए कि भएनन् होइन, भ्रष्टाचार केन्द्रित भएर कुनै क्रियाकलाप काम कारबाही गरियो गरेन, नागरिकलाई सेवा प्रवाह गर्दाखेरि प्रहरी सेवा लिन आउने नागरिकबाट कुनै लाभ लोभ गरियो कि गरिएन, त्यो प्रधान कुरा हो।
हो हो हो।
त्यो त्यसैले त्यो त म त त्यो विषयमा ओखलढुङ्गाको जिल्लावासीलाई मुलुकैले त्यो विषयमा मलाई खोजी गर्नुपर्छ। त्यो विषयमा खोजी गर्दाखेरि म यदि इमान्दार छुइनँ भने मलाई
ओखलढुङ्गासँग तपाईँ कसरी परिचित हुनुहुन्छ? एउटा जन्मभूमि भयो, कतिसम्म बस्नुभयो ओखलढुङ्गामा?
होइन, मेरो बाल्यकाल पढाइ शिक्षा दीक्षा नै ओखलढुङ्गै हो नि, कति समय भन्ने नि भएन, सबै मेरो सबै यसैसम्म त्यतिखेर सबै त्यहीँ नै हो नि।
सबै प्लस टूसम्म, एसएलसीसम्म। कुन ठाउँ अरे तपाईँको ठ्याक्कै गाउँ चाहिँ ओखलढुङ्गा?
मेरो ओखलढुङ्गाको रुम्जाटार हो होइन, एकदमै एकदमै सुन्दर, एकदमै सुन्दर ठाउँ।
रुम्जाटार। त्यो राम्रो ठाउँ छ होइन, त्यो चाहिँ अलिकति विकसित एरिया थोरै। अह
मेरो जन्म त्यो मेरो चाहिँ शिक्षा दीक्षा सबै नै त्यहीँ नै हो।
अह
मेरो अहिले पनि जमिन त्यहीँ हो, खेतीपाती त्यहीँ हो।
अह
अब मेरो फादर्सले धेरै राजनीतिमा लागेर धेरै कुराहरू गुमाउनु भयो।
अह बुवा राजनीतिक ब्याकग्राउन्डकै हो।
यद्यपि उहाँ राजनीतिक ब्याकग्राउन्डकै हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसमा आबद्ध जिल्ला स्तरीय नेता हो होइन।
अह अह
तर त्यो जिल्ला स्तरीय नेता भए पनि उहाँले धेरै कुरा गुमाउनु भयो, हामीले थाहा पाउँदा पनि होइन, धेरै कुरा गुमाउनु भयो।
अह
र प्रजातन्त्रको लागि उहाँको कन्ट्रिब्युसन उल्लेखनीय छ, अमूल्य छ होइन। मूल्याङ्कन नहुनु भन्ने एउटै कुरा हो, अमूल्य छ। पटक पटक जेल पर्नुभयो होइन, सबै कुरा गर्नुभयो। त्यो हिसाबले म राजनीति अहिले एक्सपायर भइसक्नुभयो, त्यो दिवंगत भइसक्नुभयो।
अहिले हुनुहुन्छ बुवा? एक्सपायर हुनुभयो, दिवंगत भइसक्नुभयो। अह
त्यो हिसाबले म पोलिटिक्स के हो भन्ने कुरा पनि म सानैदेखि चिन्छु।
ओखलढुङ्गालाई कसरी हेर्नुहुन्छ तपाईँ, कसरी चिन्नुहुन्छ आफ्नो जन्मभूमिलाई आजसम्म अहिले फर्केर हेर्दा?
होइन, ओखलढुङ्गा मेरो जन्मभूमि हो, त्यो हिसाबले एउटा हेर्ने कुरा हुन्छ। तर अहिले ओखलढुङ्गालाई हेर्दाखेरि चाहिँ त्यहाँको युवा, त्यहाँको सचेत वर्ग, शिक्षित समुदाय, आम नागरिक एउटा निष्कलङ्कित यो मुलुकलाई, यो जिल्लालाई, हाम्रा जिल्लाका गाउँ गाउँलाई माया गर्ने र ओखलढुङ्गाका जिल्लाका जनताको सुख दुःखमा सहभागी हुने र त्यो सुख दुःखको घडीमा लोकलदेखि लिएर माथिल्लो तहसम्म चाहिँ नेटवर्किङ गरेर चाहिँ त्यो हरेक दुःखका कुराहरूलाई चाहिँ समाधान गर्ने कुरामा चाहिँ त्यो शक्ति र सामर्थ्य राख्ने व्यक्ति खोजिरहेको भन्ने म बुझ्छु।
अह विकास राम्रै भएको छ ओखलढुङ्गामा आज?
अब
सम्पन्न छ जिल्ला?
तपाईँको यो विकास 46 सालको परिवर्तनदेखि आजसम्म हेऱ्यो भने म विकासै केही भएन भन्छु, विकासै केही भएन। अब त्यो जनताले डोजर लगाएर चाहिँ बाटो दुई चार ठाउँमा गाउँमा बाटो धुले बाटो खोलिदिए भनेर त्यही विकास हो भन्ने होइन। अब सारा युवा चाहिँ रोजगार नभएर चाहिँ बेरोजगार भएर विदेश गएर उसको पसिनाले पठाएको दुईटा कपडाहरू, सुकिलो कपडाहरू आमा बाउले लगाए, दाजु दिदीबहिनीले लगाए भने विकास त्यही हो भनेर भन्ने, विदेशबाट पसिना बगाएर चाहिँ पठाएको मोबाइल चलायो भनेर विकास त्यही हो भन्ने हो भनेदेखि त त्यसको औषधि छैन। तर त्यो बिचरा विकास होइन, त्यो विदेशबाट पठाएको पसिना चुहाएर पठाएको पैसाले, पसिना चुहाएर किनेको पैसाले, के अरे किनेको कपडाले ढाकेको शरीरलाई विकासको नाममा ल विकास भएछ, पहिलाभन्दा चेन्ज भएछ अहिले भनेर हामी भन्न सक्ने अवस्था छैनौँ। रियालिटीमा आधारभूत विकासहरू अपेक्षित छैन।
अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ र म स्टुडियो पस्नु पूर्व चाहिँ व्यापक रूपमा मोबाइलका घन्टीहरू बजिरहेका थिए होइन, फोनहरू सम्पर्कहरू आइरहेका थिए। कस्तो रेस्पोन्स पाउनु भएको छ अहिलेसम्म चाहिँ?
होइन, मलाई यो पार्टीमा प्रवेश गर्नु पूर्व नै ओखलढुङ्गाको राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति लगायत सम्पूर्ण पदाधिकारीहरू र ओखलढुङ्गाका राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध केही व्यक्तिहरू समेत चाहिँ सम्पूर्णले चाहिँ एउटा निर्णय गरेर अब हाम्रो जिल्लामा तपाईँ जानुपर्छ, तपाईँले नेतृत्व गर्नुभयो भने हामी त्यो जिल्लालाई परिवर्तन गर्न सक्छौँ, त्यो जिल्लालाई चाहिँ घन्टीमय बनाउन सक्छौँ र त्यो घन्टीमय भयो भने केन्द्रदेखि तल जिल्लासम्म हामीले चाहिँ मुलुकलाई परिवर्तन गर्ने ढङ्गले काम गर्न सक्छौँ भन्ने हिसाबले जुन अनुरोध गर्नुभयो त्यो अनुरोधलाई सहर्ष स्वीकारेर म यो पार्टीमा प्रवेश गरेको छु। र अहिले प्रवेश गरिसकेपछि मैले सामाजिक सञ्जालमा हेर्छु, मैले सोचेको थिइनँ कि मलाई मेरा जिल्लावासीहरूले त्यति राम्रोसँग स्वागत गर्नुहुन्छ, त्यति धेरैले चिन्नु पनि हुँदो रहेछ, त्यति धेरैले अपेक्षा पनि राख्नु हुँदो रहेछ भन्ने सोचेको थिइनँ। म एकदमै खुसी छु। अहिले मैले हेर्दाखेरि मैले धेरै खुसीको अनुभूति गरेको छु। र
राजनीतिमा प्रवेश गर्दाखेरि र यो भर्खरै आजै तपाईँ प्रवेश गर्नुभयो, आजै तपाईँलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ, अनुशासन आयोग सल्लाहकारको जिम्मेवारी दिएको छ केन्द्रीय कमिटीमा होइन, केन्द्रीय समितिमा। अनि आफूलाई फिल के भइरहेछ? हिजोको प्रशासक होइन, नेपाल प्रहरीको चाहिँ एआइजी, त्यो पनि 19 महिना वरीयता पाएकोलाई चाहिँ अर्को मान्छेले हाइज्याक गरेको व्यक्ति, ठ्याक्कै एउटा वैकल्पिक शक्तिमा चाहिँ इन्ट्री गर्दाखेरिको आफ्नो सुखद अनुभूति नै छ वा चुनौतीका पहाडहरूले चाहिँ तपाईँलाई वरपरबाट छेक्दैछ?
यसमा दुईटा कुरा छ। एउटा स्वाभाविक रूपमा सुखद अनुभूति भइराखेको छ, अर्को चाहिँ एउटा चुनौती अनुभूति भइरहेको छ। चुनौती के मानेमा भनेदेखि म हिजो प्रहरी सेवा रहँदाखेरि मैले आफ्नो छविलाई, आफ्नो इमान्दारितालाई जुन ढङ्गले बचाएर जनताको सेवा गरेँ, त्यही ढङ्गले यहाँ काम गर्नुपर्ने चुनौती छ। त्यो ढङ्गले काम गर्नको लागि त्यो परिवेश र त्यो परिस्थितिमा हामी हिँड्नुपर्ने जरुरी छ। त्यो परिवेश र परिस्थिति बनाउने कुरामा हामीले सहकार्य गर्नुपर्ने जरुरी छ। त्यो एउटा चुनौतीको विषय छ।
रवि लामिछानेजीसँग भेट्नुभयो होइन नक्खु कारागार गएर, के भन्नुभयो रवि लामिछानेजीले तपाईँलाई?
भेटेँ हो। होइन, उहाँप्रति म पनि पहिलो निर्वाचन उहाँको पार्टी दर्ता भएर जब नेपाल प्रहरीबाट म अवकाश भएँ, उहाँप्रति मेरो पनि धेरै नै विश्वास थियो कि उहाँ एउटा मुलुकलाई परिवर्तन गर्नुपर्छ भन्ने एउटा हुटुटी बोकेको मान्छे हो। मुलुकमा सुशासनको लागि, मुलुकमा भ्रष्टाचार अन्त्यको लागि, मुलुकमा व्यतिथि विसङ्गतिको अन्त्यको लागि चाहिँ काम गर्नुपर्छ भन्ने हुटुटी बोकेको मान्छे हो, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउनको लागि होइन। त्यसैले म प्रभावितै थिएँ। उहाँले पहिलोपटक पनि मलाई चुनावमा भाग लिन र सदस्य उम्मेदवारै बनेर चाहिँ भाग लिनलाई मलाई धेरै अनुरोध गर्नुभएको थियो। मैले त्यतिखेर डिसिसन गर्न सकिनँ। अब अहिले पनि ताका होइन, मलाई राम्रो प्रस्ताव गर्नुभएको थियो, तर मैले त्यतिखेर डिसिसन लिन सकिनँ।
पहिले 79 मङ्सिर 4 कै निर्वाचनकै ताका
त्यो मेरो आफ्नो पर्सनल कुरा भयो।
ढिलो गरेछु भन्ने अनुभूति भयो होला अहिले।
अब मलाई केही ढिलो गरेछु किनभने मेरो ऊर्जाहरू त्यो बेलादेखिको यतिका समयसम्मको मेरो जुन ऊर्जा हो, जुन अनुभव हो, जुन क्षमता हो, जुन व्यावसायिकता थियो होइन, त्यो चिजलाई चाहिँ जनता र मुलुकको लागि पुर्याउने कुरामा म चुकेँ भन्ने मलाई लाग्छ होइन। अहिले पछिल्लो दिनमा भेटेपछि फेरि उहाँले होइन तपाईँ ढिलो नगर्नुहोस्, तपाईँ आइहाल्नुहोस् भनेर मलाई जुन अनुरोध गर्नुभयो, त्यो लगायत उहाँबाट भएको अनुरोध र अहिलेको कार्यवाहक सभापति ज्यू लगायत सबैले मलाई चाहिँ हो उहाँले पटक पटक बसेर हजुरको राष्ट्रिय स्वतन्त्र पार्टीमा आवश्यकता छ, प्रवेश गर्नुहोस्, भूमिका खेल्नुहोस् भनेपछि मैले 2-4 महिना त मैले अलमलै गरिरहेछु।
तपाईँका डिपिआरएलजीहरूले सबैले
अहिले मलाई फिल हुन्छ अलमल गरेँ, तर अब चाहिँ म यो अलमलमा बस्दिनँ भन्ने निर्णयका साथ प्रवेश गरेको छु।
ढिलो भयो राम्रै भयो। एउटा कुरा नि, जस्तो तपाईँको अब पार्टी सभापति भनौँ प्रवेश गरिसक्नु भएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मुद्दाका चाङ छन्। मैले कता कता सुनेको थिएँ, यदि यिनीहरूले लगाएको मुद्दाको मैले बयान दिँदै जाने हो भने मैले दुईटा जन्म फेरि दिनुपर्छ यो धरतीमा भन्ने सम्मको उहाँलाई चाहिँ त्यो पीडाबोध गराउनु भएको थियो। तपाईँका नजरमा रवि लामिछाने निष्पक्ष निष्कलङ्क मान्छे हुन्? उहाँमाथि लागेका ती मुद्दाहरू प्रतिशोधकै मुद्दा हुन्, झुट्टा मुद्दाहरू हुन्? त्यसो भए
यो मुद्दा तपाईँको अहिले कोर्टमा छलफल उसमै छ, विचाराधीन अवस्थामा छ। ठ्याक्कै म त्यसरी त्यो मुद्दाको बारे कमेन्ट गर्दिनँ, तर म के भन्न चाहिँ सक्छु भने रवि लामिछानेप्रति जुन मुद्दा लागेको छ त्योभन्दा गम्भीर प्रकृतिको सहकारीकै मुद्दामा अरूहरूले उन्मुक्ति पाएका छन् हो। त्यो कुराले के इन्डिकेट गर्छ भने रवि लामिछानेले सरकारमा आएर पार्टीलाई आफ्नो डेभलप विकास गरिसकेपछि सरकारमा आएर जुन ढङ्गले मुलुकको परिवर्तनको लागि, सुशासनको लागि, मुलुकमा व्याप्त भ्रष्टाचार अन्त्यको लागि पुराना कुरादेखि लिएर नयाँ ढङ्गले जुन ढङ्गले काम गर्ने प्रारम्भ गर्नुभयो, त्यसको बदलामा, त्यसको प्रतिशोधको रूपमा यो चाहिँ उहाँलाई जसरी पनि कारबाहीको दायरामा तान्नुपर्छ भन्ने हिसाबले उहाँलाई आज कारबाही अनुसन्धानमा लगिएको छ भन्ने मेरो बुझाइ ठम्याइ छ अघि। किनभने कानुनको समान प्रयोग नभइसकेपछि उहाँमाथि अन्याय भयो भन्ने कुरा सामान्य जनताले नै विश्वास गर्छ। र तपाईँले अर्को एउटा इन्डिकेटर के हो भनेदेखि आज रवि लामिछाने यदि दोषी थिए भने आज मुलुकका सारा देशका जनताहरू रवि लामिछाने भित्र भइरहँदा पनि रवि लामिछाने रवि लामिछाने आऊ देश बचाऊ, घन्टी आऊ देश बचाऊ भन्ने थिएनन् होला। तपाईँले अर्को तेस्रो इन्डिकेटर के हेर्नुभयो भने तपाईँ रवि लामिछाने साँच्चै जनताका प्रिय रहेछन्, निर्दोष रहेछन् भन्ने देख्नुहुन्छ भने गत 24 गते, भाद्र 24 गते जुन बेला देश जलिरहेको थियो त्यो बेला अन्य कुनै मान्छे, राजनीतिक दलका मान्छेहरू बाहिर निस्कन सक्ने अवस्था थिएन। तर रवि लामिछाने कारागारले परिवारलाई जिम्मा लगाएर पठाउँदा पनि, पत्रसहित जिम्मा लगाएर पठाउँदा पनि रवि लामिछाने त्यो भिडमा, त्यो दन्दनीको सहरमा पसेर शिर ठाडो गरेर जनताको काँधमा चढेर बाहिर निस्किरहेका थिए।
त्यो एउटा इन्डिकेटर हो कि जनता कति माया गर्छन्। त्यसरी
प्लिज प्लिज।
त्यसैले त्यो कुरालाई बुझ्नु जरुरी छ।
अब यो अहिलेको यो अवस्थामा तपाईँले रवि लामिछानेमाथि चाहिँ भएको प्रतिशोधको कुरा गर्दाखेरि, रवि लामिछानेमाथि भएको अन्यायको कुरा गर्दाखेरि मलाई लाग्छ आज नेपाल प्रहरीले त्यसलाई अध्ययन अनुसन्धान गर्दैछ होइन। विभिन्न अदालतहरूमा चाहिँ मुद्दा मामिला छन्, बहसको पेशी तोकिन्छ, पेशी स्थगित भइरहेको एउटा श्रृङ्खला छ। ल ठिक छ, यसभन्दा अगाडिको सरकारले त प्रतिशोधै छाड्यो होइन, हाम्रो भाग खान आए राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने भन्ने ढङ्गले चाहिँ प्रस्तुत भयो मानौँ। तर अहिलेको सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले भनेको मलाई याद छ, बिचरा रविलाई देशभरि घुमाए भ्रष्टहरूले एकै ठाउँमा राखेर मुद्दा चलाउन मिल्थ्यो, यसरी चाहिँ ऊमाथि अन्याय भइरहेको छ भन्ने सुशीला कार्की पनि चुपचाप छन्। त्यही न्यायालय हो, त्यही अदालत हो, उनीहरू पनि पटक पटक पेशी स्थगित भइरहेको स्थिति छ भन्दा रवि लामिछानेमाथि पुराना दल मात्र होइनन्, नयाँ आएकाहरू पनि उनीप्रति पोजिटिभ छैनन् भन्ने हो भाष्य हो।
अब तपाईँलाई यसमा मेरो एउटा दृष्टिकोण, रवि लामिछानेलाई बुझ्न सकिएन, यो मुलुकको अप्ठ्यारो असहज परिस्थितिमा रवि लामिछानेलाई बुझ्न सकिएन र रवि लामिछानेलाई यसै गरी जसै पनि कारागारभित्रै राख्ने प्रयत्न गरिरह्यो भने त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ।
प्लिज।
र जसले यो तानामुना भनेर त्यसरी राखिरहन्छन् तिनीहरूको पनि कुदिन सुरु हुन्छ।
किन?
त्यो तपाईँले धेरै समय पर्खिनु पर्दैन, धेरै समय पर्खिनु पर्दैन, किनभने जनताले आशा गरेको, भरोसा गरेको, विश्वास गरेको नेता हो रवि लामिछाने। तपाईँ अर्को कुनै व्यक्ति अर्को पार्टीमा भएर रविसँग मन नपरे रविलाई यो वा त्यो जेसुकै भन्नुहोस्, तर आज जनताले विश्वास गरेको पार्टीको नेता हो रवि लामिछाने है। र आज के तपाईँको हेर्नुहोस्, आज जेनजीले हिजो आन्दोलन गरिरहँदाखेरि जेनजीको जे डिमान्ड थियो, माग थियो, त्यो माग यदि जेनजीले रवि लामिछानेलाई नेताको रूपमा ल्याएर अगाडि ल यो माग पुरा गर्नु भने जिम्मेवारी दिएको भए रवि लामिछाने त्यो पुरा गर्न सक्थ्यो। त्यो सामर्थ्य र शक्ति बोकेका मान्छे हुन्। त्यसैले अहिले जे भइरहेछ त्यो गलत भइरहेछ।
अब एउटा अर्को प्रसङ्गमा जाउँ, जस्तो यो पछिल्लो समय चाहिँ जेनजी आन्दोलन हुँदा चाहिँ धेरै नेताहरू दुलोमा पसे भनेर यहाँले भन्नुभयो। जनताका प्रिय थिए, प्रिय पात्र थिए र पो रवि लामिछाने चाहिँ बाहिर आएर पनि परिवारको जिम्मा लाउँदा पनि होइन, सनरुख गाडीमा हिँड्दै गर्दा पनि उनीमाथि खासै त्यस्तो अप्ठ्यारो परिस्थिति आएन भन्दै गर्दा अब एउटा चाहिँ चुनौती छ, विकल्प खोजिने, जनताले विकल्प खोजिरहेका छन्, तर विकल्प खोजिएका पात्र अनुहार र दलहरू चाहिँ एकजुट हुन सकिरहेका छैनन्। घर घरमा पार्टी अहिले यो पछिल्लो परिस्थितिमा यसले कतिको चुनौती सिर्जना गरेको छ?
अब तपाईँलाई यसरी हेर्नुहोस्, एउटा यो घर घरमा पार्टी खोलिने कुरा चाहिँ पुराना पार्टीहरू जो सरकारमा बसेर सरकार चलाए उनीहरू असफल भएको एउटा ज्वलन्त इन्डिकेटर हो, सबैभन्दा ठुलो इन्डिकेटर। किनभने यसरी पोलिटिक्समा यति ठुलो एकै वर्षमा सबै रिटायर पनि, नागरिक समाजका नागरिक पनि, जो जे पेसामा हुन्छ सबै पोलिटिक्समा आउनुपर्छ, यिनीहरूले गरेन हामी गर्नुपर्छ भनेर कोही तयार हुँदैन थियो। यदि पोलिटिक्स सङ्लो भएर गइदिएको भए त्यो हिजोका 46 सालदेखि सत्तामा बसेकाहरूले मुलुकलाई ठिक ढङ्गले ड्राइभ गरिदिएको भएदेखि, मुलुकमा कुशासन नभइदिएको भएदेखि, मुलुकमा भ्रष्टाचार नभइदिएको भएदेखि यो अवस्था आउने थिएन, होइन? यो त्यसैले पुराना पार्टीको असफलता। अब दोस्रो कुरा, यति धेरै पार्टी खोलिए पनि मलाई के विश्वास छ भने, म सबैलाई अनुरोध पनि गर्न चाहन्छु, मलाई विश्वास पनि छ ती सबै पार्टीहरूले अब मुलुककै माया गर्ने हो र नेपाली जनतालाई माया गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अगुवाईमा एकबद्धताका साथ अगाडि इलेक्सनमा जानु जरुरी छ। होइन भने फेरि हामीले जुन परिवर्तनको सपना बोकेको छौँ, मुलुकको परिवर्तनको जुन सपना बोकेको छौँ, विकास र समृद्धिको जुन सपना बोकेको छौँ, त्यो चिज हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले म के आश गर्छु, के विश्वास गर्छु भने जति नै पार्टी खोले पनि उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य नगरिकन फेरि मुलुकलाई चाहिँ परिवर्तन गर्ने शक्ति र सामर्थ्यमा पुग्छु भन्ने कल्पना नगर्दा हुन्छ। म त्यो अनुरोध गर्न चाहन्छु।
एउटा कुरा नि, तपाईँ त साँच्चै मलाई लाग्छ अबको फागुन 21 को यदि टाइममा निर्वाचन भयो भने क्यान्डिडेटै हो होइन?
म क्यान्डिडेटै हो, ओखलढुङ्गा जिल्लाबाट म क्यान्डिडेटै हो प्रतिनिधि सभामा।
ओखलढुङ्गाबाट प्रतिनिधि सभामा तपाईँका प्रतिद्वन्द्वी मलाई लाग्छ हुन त उनी निर्वाचन लड्छन् लड्दैनन्, रामहरि खतिवडा नेपाली कङ्ग्रेसबाट अलिकति बलियो मानिएको र जितिएका पनि हुन्। खर्चिलो छ, भड्किलो छ निर्वाचन होइन? रामहरिजीले त अलिकति राम्रै आर्थिक जमाउनु भएको छ भन्ने पनि सुनिन्छ।
सक्नुहुन्छ प्रतिस्पर्धा गर्न?
अब यो चुनावलाई ओखलढुङ्गा जिल्लावासीहरूले फेरि पनि खर्च गर्न सक्ने सामर्थ्य बोकेको व्यक्तिलाई, खर्च गर्ने व्यक्तिलाई खर्चकै भरमा जितायो भने त्यो जिल्लाको लागि दुर्भाग्य हुनेछ। मैले त मेरो साथीहरूसँग भनेको छु, प्लास्टिकमा चिउरा बोकेर मकै बोकेर भोट माग्न जाने हो। यदि परिवर्तन चाहने हो, जिल्लाले परिवर्तन चाहने हो, राम्रो इमान्दार हामीले गर्व गर्ने लायक कुनै क्वेसन नउठेको मान्छे छान्न चाहने हो, त्यसलाई नेता बनाउन चाहने हो भने अब मत बदल्नुपर्छ। किनभने उहाँहरूले हेरिसक्नुभयो त, सबै हेरिसक्नुभयो, उहाँहरूको चरित्रदेखि उहाँहरूको स्वभावदेखि उनीहरूको लोभ लाभ कमाइ धमाइदेखि पुरानाहरूको त सबै चिजहरूको पहिचान भइसक्यो त, अब के बाँकी छ? अब पनि फेरि त्यस्तै गरी केन्द्रदेखि जिल्लासम्म त्यही प्रवृत्तिमा रहने हो र भनेको। त्यसैले मलाई के विश्वास छ भने अब जनताले कसैले हिजोको ढङ्गले आर्थिक हिसाबले चाहिँ जनताको भोट किनेर चुनाव जित्छु भन्यो भनेदेखि त्यो निश्चय नै पराजित भोग्न तयार भए हुन्छ। जनताले इमान्दार हिसाबले काम गर्ने, कुनै लोभ लाभमा नपरेको र जनतालाई आज त्यो 2-4 हजार रुपियाँ अब हामीले भन्छौँ सबै मासुमा बिक्छ भन्छ, मासु भातमा बिक्नेवाला छैनन्। अब
तपाईँको नजरमा रामहरि खतिवडा कस्ता व्यक्ति हुन्?
होइन, पर्सनली रूपमा मैले उहाँको बारेमा केही बोलिनँ। अब एउटा सांसद भइसकेको, जिल्लाले चाहिँ 2-3 चोटि चाहिँ अवसर दिइसकेको मान्छे हो। तर जनतालाई म सोध्छु, तपाईँले छनौट गरेको व्यक्तिमा के के कुरामा तपाईँको सन्तुष्टि छ, सबै चिज भन्नुहोस्। तपाईँले छनौट गरेको व्यक्तिमा तपाईँसँग भएका सन्तुष्टिका विषयहरू के के हुन्, त्यो चाहिँ म क्वेसन सोध्छु। र त्यो सन्तुष्टिको विषय उहाँले यो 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 भनेर कुनै विषयवस्तु ट्याक्क टोक्दाखेरि मैले पनि वा भन्ने देखेँ भने उहाँ नेतै रहेछ भन्नु पर्ला, होइन भनेदेखि उहाँ नेता थिए नेता, तर आफू बनाउने नेता भनेर बुझ्नु पर्ला।
तपाईँ त्यहाँ गइसकेपछि चुनौती हुन्छ होइन, धेरैलाई च्यालेन्ज हुन्छ होइन ओखलढुङ्गामा विश्वराज पौडेलजी?
अब ओखलढुङ्गामा म गइसकेपछि ओखलढुङ्गावासीले मलाई कसरी लिनुहुन्छ होइन? म त एउटा टेस्टेड मान्छे हुँ, तपाईँको प्रहरी सङ्गठनमा
हो, प्रहरी सङ्गठनमा हुँदाखेरिको तपाईँको छविलाई चाहिँ धेरैले प्रश्न गर्न सक्दैनन्।
टेस्टेड मान्छे हुँ म, 29 वर्षमा टेस्टेड मान्छे हुँ। सबभन्दा काहीँ चाहिँ मान्छेको छवि बिग्रिने ठाउँ कुनै ठाउँ हो भने त्यो पनि एउटा ठाउँ हो नि त।
हो,
त त्यो ठाउँमा म टेस्टेड भएर आइसकेको मान्छे हुँ। अब मेरो छविमा काहीँ क्वेसन छ भने मेरो इमान्दारितामा, मेरो चाहिँ सेवा प्रवाह गर्दा जनता र मुलुकलाई काहीँ धोका दिएको कुरा काहीँ छ भनेदेखि मलामा त्यो प्रश्न उहाँहरूले सोध्न सक्नुहुन्छ। म त अहिले पनि भन्छु, मैले मेरो इमान्दारिता 29 वर्षमा काहीँ बेचेको भए अहिले पनि त्यो प्रहरी सेवा गरे बापत पाएको पेन्सन म खान छोड्छु।
एउटा कुरा ठ्याक्कै पेन्सनको कुरै उठाइहाल्नुभयो। सरकारी पेन्सन पनि खाने, तलब भत्ता पनि खाने, फेरि राजनीति गर्ने, यस्तो पनि हुन्छ, त्यो खोज्नुपर्छ भनेका छन् धेरैले।
त्यो चाहिँ पुरानो असफल पार्टीहरूले गर्ने कुरा हो, कुरा बुझ्नु भएन? त्यो पुराना असफल पार्टीहरूले त्यो डाहले गर्ने कुरा हो। सरकारी पेन्सन खाएँ त मैले सरकारी सेवा गरे बापत पेन्सन खाएको हो होइन? अब म मेरो उमेर छ, मेरो अनुभव छ, म यो मुलुकको माटोको लागि काम गर्छु भन्दाखेरि उहाँहरूले यसलाई के राजनीतिलाई व्यापार सम्झिनु भएको छ, व्यवसाय सम्झिनु भएको छ, त्यहाँ आउन नदिउँ भनेको होइन। यो सेवा गर्ने क्षेत्र हो भनेदेखि त्यो रोक्न पाइँदैन, सेवा हो, समाज सेवा हो भने। तर उहाँहरूले समाज सेवाको रूपमा परिभाषित हुने ढङ्गले होइन, यो व्यापारिक रूपमा परिभाषित हुने ढङ्गले, कमाई थलोको रूपमा परिभाषित हुने ढङ्गले हिजो काम गर्नुभयो। त्यही कारणले गर्दाखेरि उहाँहरू यो प्रश्न जोड्नुहुन्छ। होइन भने त यो त कमाई गर्ने थलो पनि होइन।
हिजो तपाईँले 30 वर्ष सेवा गर्नुभयो, त्यो बापतको चाहिँ सरकारले दिएको चिज खाँदै हुनुहुन्छ, त्यो एज अ नर्मल कुरा भयो त्यो चाहिँ।
पाएँ हुँदैछु, नर्मल कुरा भयो।
तर तपाईँले के भाष्य आज निर्माण गरिँदैछ भने यसरी अवकाश प्राप्तहरू आउने क्रम जुन पार्टीमा चलेको छ, सरकारी मानु पनि खाने, पेन्सन पट्टा पनि खाने, अनि फेरि राजनीति गर्छु भनेर ठुलो फुइलाउने भन्छन्।
म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु, राजनीति समाजसेवा हो कि राजनीति व्यापारिक थलो व्यवसाय हो? व्यवसाय हो भनेर भन्नुहोस्, हामी नलागौँला। होइन, यो समाजसेवा हो, यसले त मुलुकमा परिवर्तन गर्ने हो, समाजमा परिवर्तन गर्ने हो, आफ्नो ठाउँबाट चाहिँ कन्ट्रिब्युसन गर्ने हो भनेर भन्नुहुन्छ भने त्यो क्वेसन गर्ने अधिकार छैन। तर विगतमा राजनीति गर्दाखेरि यही राजनीति गर्ने व्यक्तिहरूले व्यवसाय जस्तै गरी जसरी आफ्नो आर्थिक उन्नति गरे, हिजो चप्पल छिरेर आएका मान्छेहरू जुन रूपमा आज देखिएका छन्, त्यसले गर्दाखेरि यो राजनीति सेवा हो कि व्यवसाय हो भन्ने कुरा परिभाषित नभइरहेको, नेपाली जनतालाई दुविधा परिरहेको हुनाले यस्ता प्रश्नहरू उठ्ने गरेका छन्।
रमेश खरेल जस्तो लाग्छ मलाई यसभन्दा अगाडि पनि रासोपामा प्रवेश गर्नुभएको थियो, डिआइजी लेभलसम्म पुग्नुभयो उहाँहरू होइन। तपाईँ नेपाल प्रहरीको एआइजी, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा यो पोस्टमा पुगेको व्यक्ति पहिलो तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। रमेश खरेल त टिक्न सकेनन्, विश्व पोखरेल त के टिक्लान् र होइन? सुरक्षा फौजबाट जाने मान्छेहरू हिजोका यो प्रशासकहरू चाहिँ त्यहाँ टिक्न सक्दैनन् भन्ने खालको पनि म हेर्दै थिएँ सामाजिक सञ्जालमा। टिक्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा? त्यहाँ एउटा ठुलो कोर टिम छ अरे रवि लामिछानेजीको, उहाँको किचन क्याबिनेट छ अरे, ग्यालेक्सीमा काम गर्ने केटाहरूको एउटा कोर चाहिँ त्यो एउटा अफिसियल टिम छ अरे, जसले चाहिँ धेरैलाई बिचकाउँछन् रे, जसले धेरैलाई पाखा लाउँछन् रे, धेरैले जसलाई चाहिँ भनेको टेर्दैनन् रे। अनि यस्तो ठाउँमा यदि यो भनेको यदि साँचो हो भने तपाईँ टिक्न सक्नुहुन्छ विश्वराज पोखरेलजी?
होइन, त्यहाँ राजनीतिमा जाने भनेको आफ्नो हिजोको पदीय जुन सम्मान हो त्यो सबैलाई बिर्सिएर तल सडकमा हिँड्ने सडकका जनताहरूसँग, ती कट्टु लाएर हिँडेका, खाली खुट्टा हिँडेका जनतासँग अँगालो मारेर म हिँड्न सक्छु मान्छे भन्ने मान्छे राजनीतिमा जाने पहिलो कुरा होइन। दोस्रो कुरा, पार्टी त्यसैगरी ड्राइभ हुनुपर्छ, तल्लो वर्गको जनतामा केन्द्रित भएर पार्टीलाई ड्राइभ गरेर लानुपर्छ। आज भोलि पार्टीले विकास र समृद्धिका कुराहरू गरिरहँदाखेरि त्यो जनताको घर घरमा चाहिँ पुगेर उनीहरूसँग सहकार्य गरेर उनीहरूका समस्या, उनीहरूका विकास र समृद्धिका अपेक्षाहरू के के हुन् भन्ने पहिचान गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यही रूपमा पार्टी हिँडाउने प्रयत्न गर्ने हो, त्यही रूपमा पार्टी हिँड्छ भन्ने विश्वास गरेर जाने हो। त्यसैले अहिले नै चाहिँ हामीले कल्पना गरेर त्यहाँ तल आउने मान्छे कसैले कसैलाई तर इमान्दार मान्छेलाई, इमान्दार मान्छे, इमान्दारीपूर्वक काम गर्ने मान्छे, हेर्नुहोस् तपाईँलाई म अहिले पनि ठोकुवा गर्छु, म त्यहाँ गएर कुनै लाभ लिने कुरा उद्देश्यले गएको छैन। म इमान्दारीपूर्वक जनताको सेवा गर्ने र जसरी पोलिटिकल पार्टीहरूले आफू खुसी काम गरेर मान्छेलाई छानी छानीकन कसैलाई अन्याय गरेका छन्, कसैलाई न्याय गर्ने नाममा चाहिँ बढी सुविधा दिएका छन्, अवसरहरूले अवसर दिएका छन्, त्यो चिजको अन्त्य गरेर मुलुकलाई प्रणालीमा, सिस्टममा लैजाने हाम्रो जुन प्रयत्न हो, त्यो प्रयत्न गर्ने कुरामा हामी त्यो ठाउँमा बसेर काम गरिरहँदाखेरि यदि त्यस्ता व्यक्तिहरूलाई पार्टीले पाखा लगाउन थाल्यो भनेदेखि त भोलि पार्टी पनि त समाप्त हुन्छ नि।
तपाईँको इन्ट्रीभन्दा अगाडि चाहिँ धेरैजना चाहिँ बाहिरिनु भए पनि भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
होइन होइन, बाहिरिनु भएको छ उहाँहरूको कारण म जान्दिनँ।
तपाईँले हेरिराख्नु भएको छ उहाँहरू बाहिरिनु भएको।
अघि म चाहिँ के भन्छु भने यदि समाज सेवाकै भावले, मुलुकको सेवाकै भावले, नारीको सेवाकै भावले राजनीति गरेको हो भने सानातिना कुराहरूलाई चाहिँ लिएर हामी चाहिँ बाहिरिने र भित्रिने कुरा महत्त्व कुरा हुन्न, त्यसरी राजनीति गर्नुपर्ने हुन्न। तपाईँले अस्ति भर्खरै हेर्नुहोस् त, अमेरिकाको राष्ट्रपतिलाई न्युयोर्कको मेयरले कति आरोप लगाएको थियो, पछि अमेरिकी राष्ट्रपतिकै सामु न्युयोर्कको मेयरलाई पत्रकारले तपाईँले त्यस्ता आरोपहरू लगाउनु भएको थियो भन्ने प्रश्न सोद्धाखेरि त्यसको जवाफ दिनु पर्दैन भनेर राष्ट्रपतिले भनेनन्। कति सहजीकरण गरे, मेयरले जवाफ दिनु खोज्दा जवाफ दिनु पर्दैन भनेर तपाईँले हेर्नुहोस् न, भाइरलै छ त।
हो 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 हो
त्यतिको ठुलो छाती चाहिन्छ। सानोतिनो कुरामा मलाई मान पुगेन, मलाई कुर्सी भएन, म चाहिँ यो पदमा पुगेका मान्छे हो, म यो तल जनता खाली खुट्टाको जनतासँग कसरी हात मिलाउने, कसरी उसको समस्या सुन्ने, ऊ छेउमा आउँदाखेरि गनायो भन्ने सोच छ भने राजनीति नगर्दा हुन्छ। त्यो हिसाबले आफूलाई तयार गर्नुपर्छ।
जेन्जी विद्रोह भयो 24 गते, यहाँले भन्नुभयो। अरू चाहिँ दुलोमा थिए, नेपाल आर्मीले सुरक्षा दिनु परेको थियो, हेलिकप्टरबाट त स्वयं एमालेका अध्यक्षले स्वीकार्नु भएको कुरा हो। 5 मिनट मात्रै ढिलो भइदिएको भए मलाई त मार्थे, झन्डै सेनाले बचायोसम्म भन्नुभएको छ। भागाभागको स्थिति थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हविगत तपाईँले देख्नुभयो, तपाईँले निर्दय भन्नुभयो होइन यो देउवाजीको त्यो तस्बिर हेर्दा, भिडियो हेर्दा?
त्यसमा निर्दय बनेको होइन, मैले भन्न खोजेको कुरा होइन, त्यसमा निर्दय बनेको होइन।
मैले सुन्दै थिएँ, मैले त्यो तपाईँको कता अन्तर्वार्ता दिएँ।
मैले भन्न खोजेको कुरा के हो भने 23 गते जुन घटना घट्यो र 21-22 जना युवाहरूले जसरी आफ्नो ज्यान गुमाए, त्यो कुरा 24 गतेको कुनै घटनासँग कम्पेयर गरेर हेर्नै मिल्दैन। त्यो हेर्नु, त्यो पीडा नपरेको मान्छेहरूले, त्यो परिवार बाहेक अरूको मान्छेले हेर्नु, त्यो हेऱ्यो भने त्यो म त भन्छु कति निर्दय, कति राक्षसी सोच हो भनेर भन्छु कि त्यो कम्पेयरै गर्न मिल्दैन। तपाईँको हेर्नुहोस् त, 18, 20, 22 वर्षको मान्छे, लाउँ लाउँ खाउँ खाउँ गरेको भरे मान्छेको कतिको एउटा बच्चा हुन्छ, त्यो बाबुआमालाई कति पीडा भयो होला, त्यो परिवारलाई कति पीडा भयो होला, त्यो आफन्तलाई कति पीडा भयो। ज्यान गुमेको कुरा अन्य कुरासँग किन कम्पेयर गर्नु भन्छ, कम्पेयर नगर्नुहोस् भनेर मैले भन्नु खोजेँ, कम्पेयर नगर्नुहोस्। 24 गते कुराहरू दुःखद हो, सिंहदरबार जल्यो, घटना भयो, सबै दुःखद हो, त्यसलाई राम्रो भनेर भन्न खोजेन, तर 23 गतेसँग कम्पेयर नगर्नुहोस् भन्ने मैले भन्छु। म आज पनि त्यो कम्पेयर गर्न तयार छैन। कसैले कम्पेयर गर्छ भने त्योसँग मेरो विमति छ, अहिले पनि विमति छ।
हिजो ती भागेका अनुहारहरू आज फेरि सशक्त बन्न खोज्दैछन्। नेपाली कङ्ग्रेसको कुरा गर्दा आन्तरिक द्वन्द्व छ। महाधिवेशन समयमा नगर्न दिनका निम्ति सभापति शेरबहादुर देउवाको निर्देशन छ, निर्वाचन पछि भन्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली गुन्डुबाट चाहिँ पार्टी सङ्गठनलाई त्यही तरिकाले चाहिँ ड्राइभर होइन, त्यही तरिकाले चाहिँ ड्राइभ गरिरहनु भएको छ भन्दा फेरि पुराना शक्तिहरू सल्बलाएका हुन्, पुराना शक्तिहरू आउने सम्भावना देख्नु भएको छ विश्व पोखरेलजी?
अब त्यसलाई मैले त्यस्तै फेरि मतलब उहाँहरूको मुभमेन्ट हेर्दैमा अब फेरि भोलि जनताले चाहिँ त्यसलाई त्यो आफ्नो मत उहाँहरू पक्षमै प्रकट गर्छन् भन्ने मलाई त एक रति पनि छैन। त्यो यदि गऱ्यो भने त्यो जनताले आफ्नो भविष्य सोचेन, आफ्नो सन्ततिको भविष्य सोचेन, मुलुकलाई अन्धकारतर्फ लग्यो भनेर बुझ्दा हुन्छ होइन। अब पार्टीमा आबद्धले त आफ्नै विचार हुन्छ, तर एउटा स्वतन्त्र व्यक्तिले भने अब पनि त्यो गल्ती गरे भने मुलुक एउटा द्वन्द्वको भुमरीमा फस्नै लागिसकेको छ, द्वन्द्वको भुमरी मडारिरहेको छ, त्यो होलमा फेरि मुलुकलाई छिराउने काम हुन्छ। त्यसैले नेपाली जनता त्यसमा विवेक पुर्याउँछ भन्ने पहिलो कुरा मलाई त्यो लाग्छ। दोस्रो कुरा मलाई के लाग्छ भने यो परिस्थिति आज यो परिस्थितिमा मुलुक पुग्नुमा चाहिँ जेनजीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चिन्न सकेनन्। आज उनी पनि पछुताउने दिन भइरहेको छ। उनीहरूले चिन्न सकेको भएर यो मुलुकको नेतृत्व रवि लामिछानेको हातमा पुर्याइदिएको भएदेखि आज मुलुक यो परिवेश र यो परिस्थितिमा हुँदैन थियो। मुलुकले अर्कै गति लिइसक्थ्यो, मुलुक अर्कै परिस्थिति र परिवेशमा पुगिसकेको हुन्थ्यो।
साँच्चै जेनजीले नै चलाइरहेको छ अहिलेको सरकार, अहिलेको यो सबै संयन्त्रहरू, तपाईँलाई त्यो लाग्दैछ?
जेनजीले चलाएको छ होइन। अहिले त मलाई के लाग्छ भने जेनजी त हिजोको आन्दोलन जुन आफ्नो क्षति बिहोर्यो त्यो पछि हरेक दिन जेनजी सत्ता र शक्तिबाट बाहिर छ। उनीहरू आफू पीडा प्रारम्भ भएको छ, उनीहरूकै पीडा प्रारम्भ भएको छ। त्यो किन भइरहेको छ? उनीहरूले पनि यो मुलुकलाई ड्राइभ गर्ने मान्छे को भन्ने चिन्न सकेनन्। उनीहरूको मुद्दालाई ड्राइभ गर्ने मान्छे, उनीहरूको मुद्दालाई सम्बोधन गर्ने सामर्थ्य र शक्ति बोकेको, त्यो साहस बोकेको व्यक्ति को भनेर उनीहरूले चिन्न सकेनन्। त्यो मान्छे थियो रवि लामिछाने।
रवि लामिछाने बाहिर त निस्कनुभयो, फेरि अर्को एउटा ट्रोल बन्यो। नक्कु कारागारबाट रवि लामिछाने निस्किसके पछाडि देशभरका हजारौं कैदीबन्दी बाहिर निस्किए भनेर उहाँको टाउको माथि अब जस्तो पारियो हेर्नुहोस्।
अनि रवि लामिछाने कारागारमा बसेको कारणले कारागारमा भागेर भन्नुभयो, त्यो कारागार बाहेक अरू ठाउँको क्षति चाहिँ किन भयो त? त्योसँग रवि लामिछाने प्रहरीले आफ्नो कार्यालय जोगाउन किन सकेन? अदालतहरू किन जोगिएनन्? सिंहदरबार किन जोगिएन? मालपोत कार्यालयहरू किन जोगिएन? देशभरि आगजनी किन भयो? नेताहरूका घर किन जोगिएन? त्यसमा नि रवि लामिछानेको दोष त। जब रवि लामिछानेलाई कारागारमा राखिरहँदाखेरि कारागारका सारा कैदीहरू चाहिँ असुरक्षित भए, कारागारमा रवि लामिछाने स्वयं असुरक्षित भयो। रवि लामिछानेलाई 2 दिनको लागि भए पनि परिवारलाई जिम्मा लगाएर पठाउँ भनेर उनीहरूकै त्यही सरकारबाट शासित, त्यही सरकारको अन्डरमा रहेको कारागारले पत्रसहित 2 दिनको लागि घर पठाएको मान्छेको कारणले सारा सार चिज भयो भनेर व्याख्या गर्न मिल्छ? त्यही हो चाहिँ बायसनेस भनेको। रवि लामिछाने निस्केपछि कति हतारिएका थिए फिर्ता हुनलाई, मानौ एउटा मावला गएको मान्छे घरमा फर्किन हतारिए जस्तो कति हतारिएका थिए।
तपाईँ पार्टीमा प्रवेश गरिसक्नु भएको छ, राजनीतिमा आउनुभयो। हुन त योभन्दा अगाडि नवराज सिलवालहरू पनि नेकपा एमालेबाट सांसद बन्या हुन् होइन, उहाँहरू हुनुहुन्छ, बिचरा बनाइदिएको छ पार्टीले। सर्वेन्द्र खनालहरू पनि निर्वाचनमै जान्छौँ भनेर एमाले प्रवेश गर्नुभयो, मलाई लाग्छ बाहिरिनु भएको छ। खरेलजीको त्यस्तै छ, पूर्व अधिकृतहरूको कुरा गर्दा, अधिकारीको कुरा गर्दा। नेपाल प्रहरीभित्र पनि निकै ठुलो समस्या, निकै ठुलो व्यथिति। हुन त तपाईँ त नजिकबाट हेर्नु भएको छ। एउटा पोलिटिक्समा आइसके पछाडि एउटा नेताको नजरले हिजोको अनुभवलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, नेताको नजरले अहिले तपाईँलाई, अहिले म अब राजनीतिमा प्रवेश गरेँ यो नजरले हेऱ्यो भने त त्योभित्र धेरै दुर्गन्ध छ, धेरै कमी कमजोरी छ, धेरै दुर्गन्ध छ। त्यो काम गर्दाखेरि आफूले पोलिटिसियनले कति हस्तक्षेप गरेको छ र राज्य संयन्त्रले कसरी काम गर्न पाएको छैन र राज्य संयन्त्रलाई पोलिटिसियनले आफ्नो वरिपरि कसरी घुमाएको छ, र पोलिटिसियनको वरिपरि कसरी घुमेको छ भन्ने कुरा हेऱ्यो भनेदेखि त तपाईँको त्यही ढङ्गले फेरि पनि पुरानै शक्तिहरूको उदय भयो भने मुलुक कहिले पनि सुध्रिँदैन, सुध्रिने अप्सन
भनिदिनुहोस् न आज 1, 2, 3 व्यथितिहरू के छन् व्यथिति? 1, 2, 3 नेपाल प्रहरीभित्र पोलिटिक्स म्यानले कसरी चलाउँछन्, कसरी चाहिँ आफ्नो मुनि पार्न बाध्य पार्छन् प्रहरीलाई, सङ्गठनलाई?
होइन। होइन, सबभन्दा ठुलो व्यथिति भनेको उनीहरू सिस्टम काहीँ कायम गर्नै चाहँदैनन्, सिस्टम कायम गर्नै चाहँदैनन्। अनि पोलिटिकल पार्टी भनेपछि हरेक व्यक्तिलाई, हरेक राज्य संयन्त्रका कर्मचारीहरूलाई आफ्नो पार्टीको हो होइन भन्ने आँखा लगाउँछन्। त्यो व्यवसायी हो होइन, त्यो राम्रो मान्छे हो
त्यो कहाँसम्म पुगिसकेपछि हुन्छ त्यो इन्सपेक्टरभन्दा माथि एसपी, एसएसपीसम्म?
होइन। होइन, तपाईँको यो पुलिसमा मात्रै नजोड्नुहोस्, पुलिसमा मात्रै नजोड्नुहोस्, सेना बाहेक सबैमा, निजामतीदेखि सबैमा, सबै चरणमा यो कुन पार्टीमा आबद्ध थियो। तपाईँले अहिले कर्मचारीमा हेऱ्यो भने तपाईँको धेरै मान्छेहरूले व्याख्या गर्दा पनि के भने म फलाना पार्टीको, म ढिस्काना पार्टीको, मैले पाउनु पर्ने, म यस्तो, र त्यो कुनै पार्टीमा आबद्ध भएकै कारणले गर्दाखेरि त्यो पार्टीका नेताहरू उसलाई अगाडि बढाउने कुरामा अब एकदमै भनौँ लज्जास्पद ढङ्गले अगाडि जान्छन्।
प्रहरीहरू पनि जान्छन्, घर घरमा धाउँछन्,
अब प्रहरी मात्रै नभन्नुहोस् न, सबैलाई हो त प्रहरी मात्रै भनेर म त प्रहरी मात्रै भनिरहेको
किन तपाईँ प्रहरीभित्रको व्यक्ति भएको हुनाले अझ बढी अनुभव तपाईँलाई त्यहाँ छ।
होइन, सबैलाई धाउन बाध्य गराउँछन्। के गर्नुहुन्छ तपाईँ?
तपाईँ नै आइजिपी बन्दाखेरि त 7 करोड कि 8 करोड दियो भने अलिकति कुरा गर्न मिल्छ भनेर बालुवाटारबाट दूतै पठाएको भन्नुभयो होइन तपाईँले कार्यवाहकै हुँदा?
म तपाईँको
केही छ अझ त्योभन्दा बढी रहस्य?
सुन्नु, म तपाईँको जहिले एआइजी भएँ, एआइजी भइसकेपछि मैले कुनै नेताको घरमा धाउने काम गरिनँ कुनै।
जानु भएन अनेस्टली भन्दा आज होइन दर्शकहरूलाई।
अनेस्टली तपाईँलाई म भन्छु, म पुलिसको रूपमा सम्पर्क सम्बन्ध काम गर्दाखेरि जहाँ सम्पर्क नेताहरूसँग सम्पर्क सम्बन्ध भयो, त्यसबाहेक म कुनै नेताको घरमा धाएर मलाई यो चिज बनाइदेऊ भनेन।
तपाईँलाई त ईश्वर पोखरेलसँग एकदम निकट पात्र भन्छन् विश्व पोखरेलजी, हेर्नुहोस् त।
आज उहाँसँग मेरो विमति छ, हेर्नुहोस्, आज पनि मेरो विमति छ। वैचारिक हिसाबले त अहिले मैले विमति प्रकटै गरेँ। हिजोको दिनमा नि उहाँसँग विमति थियो, किनभने उहाँ चाहिँ लेफ्ट फ्रन्ट, हामी राइट फ्रन्ट, होइन? त्यसैले हिजोको दिनमा पनि
बडुवामा तपाईँलाई उहाँले चाहिँ निकै ठुलो सहयोग गर्नुभयो भन्ने कुरा आयो।
हो। अब त्यो त थाहा पाउनुहुन्छ होला नि त उहाँहरूले सबैले, जसले भन्नुभएको छ उहाँहरूले थाहा पाउनु, उहाँको सहयोग थियो, उहाँको प्रोटेक्सन थियो भने आज म पोलिटिक्समा उहाँकै प्रोटेक्सनभित्र, उहाँकै छत्र छायामा, उहाँकै छातामा बसे म बढी उपलब्धि गर्थेँ होला नि त।
त्यो मिथ्या आरोप हो, त्यो झुटा आरोप हो तपाईँमाथिको।
किनभने तपाईँ हेर्नुहोस् न त, झुटा आरोप हो कि होइन, झुटा आरोप हो कि होइन भइहाल्छ नि। यदि कसैले त्यो प्रोटेक्सन त उहाँ त हिजोभन्दा अझ शक्तिशाली भइराख्नु भएको छ त, भोलिका दिनमा पार्टी सभापति हुने सम्भावना त्यत्तिकै छ होइन, नभए पनि एउटा हाई प्रोफाइलको सेकेन्ड म्यानको पोजिसनमा हुनुहुन्छ। म त्यहीँ नै आबद्ध भएर उहाँकै छायामा बसिहाल्थेँ नि। त्यो बाहिर लगाएको एउटा जातीय हिसाबले लगाएको, जात मिलेको भन्ने हिसाबले लगाएको आरोप हो।
के नाता पर्छ उहाँसँग?
न त एउटा कुरा भने जात के अरे थरको हिसाबले जोड्यो भनेदेखि छोटो लामो कहिले गएर एउटा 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 ठाउँमा गएर नाता जोडिन सक्ला होइन, जोडिन्छ, त्यसमा कुनै दुविधा छैन।
पूर्व पश्चिम पनि पर्छ लामो गर्दा।
किनभने उहाँहरू पनि पूर्वकै पोखरे, ओखलुङ्गाकै पोखरे, हामी पनि ओखलुङ्गाकै पोखरे, त्यो जोडिन्छ। तर त्यो नाता जोडिनु भनेको फेरि सबै चिजमा चाहिँ त्यही नाताकै हिसाबले उहाँ त्यो क्यारेक्टरको मान्छे पनि होइन। उहाँले कसैलाई आफूलाई प्रायोरिटी दिएर आफ्ना मान्छेलाई तानेर आफ्ना मान्छेहरू खुसी भएको भने तपाईँले ईश्वर पोखरेलले आफ्नो मान्छे बनायो भनेर खुसी भएको कुनै आफ्नो मान्छेहरूको एक दुईजना नाम खोज्नुहोस् न, कहीँ पाउनुभएछ भने म पनि त्यो बेला उहाँलाई त बनाएर छ नि त भन्छु। कुनै मान्छे उहाँले बनाएर खुसी कोही मान्छे छैन, कहिले कसैलाई उहाँले सहयोग गर्नुभएको छैन पर्सनल बनाउने कुरामा।
अलिकति अब तपाईँको भिजन सुनाउनुहोस् न। तपाईँ त अब पार्टीको नेतै बनिसक्नुभयो होइन, सबै जस्तो हुनलाई त किन आम फाल्नु परेको थियो र होइन? निकै ठुलो अप्ठ्याराका खाडलहरू छन्, चुनौतीका खाडलहरू छन्, देश अब गृहयुद्धमा फस्ने अर्को एउटा खतरा पनि देखिरहेछ। जेनजीका नामका मुखौटाहरू जताततै चाहिँ आन्दोलित बनिरहेको देखिन्छ। स्थापित भएका दलकै केही नेताहरूका अभिव्यक्तिहरू, भाष्यहरू सुन्दाखेरि जनतालाई जुरुक जुरुक बनाउने, उग्र बनाउने खालका छन् होइन। देशमा प्रत्येक दिन हजारौँ नागरिक विदेशिन बाध्य छन्, हजारौँ नागरिकलाई उतारेर आमसभाहरू भइरहेका छन् होइन। मुलुक कतातिर जाँदैछ, यो एकदम रसातल एउटा अन्यलताका बीचबाट तपाईँ पार्टी प्रवेश गर्दाखेरि, तपाईँ पोलिटिक्समा आउँदाखेरि कि थोरै भिजन सुनाउन तपाईँको के छ?
होइन, म तपाईँको मैले यति 29 वर्ष सेवा गर्दा र राजनीतिकहरूलाई नजिकबाट हेर्दा हामी के भने सैद्धान्तिक कुरामा त धेरै विज्ञ रहेछौँ। नेपाली जनता, नेपाली पोलिटिकल पार्टीहरू सैद्धान्तिक कुरामा धेरै उहाँहरूको विज्ञताहरू छ होइन, तर व्यवहारिक कुरामा उहाँहरूले कहिले पनि मुलुक परिवर्तन गर्ने कुरामा त्यो क्षेत्रमा उहाँहरूको उपलब्धि सन्तोषजनक रहेन। उपलब्धि जिरो भयो त म भन्दिनँ, सन्तोषजनक रहेन, होइन? कुन क्षेत्रलाई प्रायोरिटी दिनु? तपाईँले यसो हेर्नुहोस् त, हिजो हाम्रो मुलुकमा 46 सालकै परिवर्तन अगाडि इन्डियाले एक महिना नाका लगाए पनि नेपाली जनताको जीवनस्तरमा केही पनि छुँदैन थियो होला।
हो,
हामी अहिले बिजुली बत्ती बाल्छौँ, हिजो दाउरा बाल्थ्यौँ होला, हिजो के अरे आज ग्यास बालेर खान्छौँ, हिजो दाउरा बालेर खान्थ्यौँ होला, हिजो बिजुली बत्तीको सट्टामा मट्टीतेल बालेर सानो टुकी बाल्थ्यौँ होला। तर हामीलाई के खाउँ के लाउँ, आज तरकारी रोकियो, आज चामल पाइएन भन्ने अवस्था थिएन नि।
परनिर्भरता बढ्यो,
कति बढ्यो बढ्यो, पुरै परजीवी भए त थिएन नि त्यो त, हो कि होइन?
परजीवी भयौँ।
त्यो हाम्रो त्यो आत्मनिर्भर अर्थतन्त्र भन्छौँ त्यतिखेरको आत्मनिर्भर अर्थतन्त्र। हामी पहाडमा बसिरहँदा पनि कुनै चिज छैन भनेर कहिले हामीले कुनै चिज वर्षलाई पुग्दैन कि हामीलाई अप्ठ्यारो आउँछ भने सोच्नुपर्ने दिन थिएन। तर आज हेर्नुहोस् त, आज 3 महिना रोकिदियौँ भनेदेखि भोलिदेखि हाहाकार हुन्छ नेपालीको जीवनस्तर, हो कि होइन?
हो।
कृषिको क्षेत्रमा त्यो हेऱ्यो भने, स्वास्थ्य क्षेत्रमा हेऱ्यो भने त्यस्तै समस्या छ। अब प्राइभेटले त धेरै खोलेका छन्, हस्पिटल खोलेका छन् भनेर, तर नेपाली जनताको पहुँचको लेभल के छ? पहुँचको लेभल के छ? त्यो लेभलमा आज हामीले पुर्याउन सकेका छौँ। उनीहरूलाई चाहिँ एउटा चाहिँ न्यून आय भएका व्यक्तिहरूले आफ्नो निःशुल्क स्वास्थ्य उपचार पाउने अवस्थामा हामी छौँ। किन सकेन सरकारले? यति 3 करोड पनि जनता छैन, सारा जनताहरू कमाउन सक्ने जति विदेशीहरू चाहिँ करोडको सङ्ख्यामा विदेशीहरू चाहिँ वार्षिक रेमिटेन्स ठुलो सङ्ख्यामा पठाइराखेका छ। उनीहरूले पठाएको पैसाले यहाँका उहाँको परिवारहरू किनेर खाइराखेका छन्, किनेर लुगा लगाइराखेका छन्, एउटा मोबाइल बोकिराखेका छन्। विकास त भएछ नि। ऊ हेर्नु त कति राम्रो लुगा लगाएको, कति मोबाइल पनि बोकेको छ हातमा, झोला पनि राम्रो बोकेको छ। मैले सडकमा उभिएर हेर्दा त विकास त राम्रै देखेँ। यस्तो किसिमको भाष्य निर्माण भइरहेको छ पोलिटिसियनहरूमा, होइन? त्यो एउटा जनतालाई भ्रम फल्ने कुरा, यो विकास होइन है, यो विकास होइन। त्यसैले अर्को कुरा तपाईँले हेर्नुहोस्, शिक्षा क्षेत्रमा हेर्नुहोस्, आज तपाईँले सरकारी विद्यालयहरूमा विद्यार्थीलाई पुराका पुरा भर्ना दिन सक्दैन। होला, हामी सरकारी विद्यालयमा तिम्रो सरकारी विद्यालयको पढाइ राम्रो छ भर्ना गरिदिउँ, भर्ना दिन नसक्ने अवस्था छ सरकारी विद्यालयमा। प्राइभेटमा जाउँ, तपाईँको एउटा व्यक्तिले महिनाभरि घरको बाउले महिनाभरि पसिना चुहाएर कमाएको पैसाले फिस तिर्न पुग्दैन। प्राइभेटमा जानु, सामान्य प्राइभेटमा गयो भने 10,000 15,000 भन्दा काहीँ फिस कमै छैन, अलिकति राम्रोमा जान्छ 20, 25, 30 छ, हो कि होइन?
हो।
न तपाईँको हाम्रो चाहिँ कृषिमा, न स्वास्थ्यमा, न शिक्षामा कहाँ चाहिँ सुधार भयो? सुधार त कहीँ भएन, होइन? न हाम्रो चाहिँ स्वाधीनतामा, न राष्ट्रिय एकतामा। तपाईँको राष्ट्रिय एकता कुरा गर्नु भन्यो भने यो अहिले जस्तो तपाईँको हेर्नुहोस् त, किता कितामा जातीय हिसाबले, क्षेत्रीय हिसाबले, भाषिक हिसाबले हामी किता कितामा उभिएका छौँ। यो मुलुकको लागि दुर्भाग्य होइन? हिजो यस्तो किता थियो होइन? तपाईँको अब एकता, राष्ट्रिय एकताको हिसाबले, अखण्डताको हिसाबले त्यस्तै डरलाग्दो अवस्थामा पुगेका छौँ हामी। हामी एक भएर मुलुकलाई बचाउने कुरामा प्रायोरिटी राख्न सक्यौँ भने मुलुक कहाँ जान्छ? तपाईँको भोलि चाहिँ यही 7वटा प्रदेश प्रदेशै आफू आफै लडाइँ गरेर आफू आफू सोद्धा खोज्ला किन भने पिर लागिसक्ने अवस्था छ, होइन? त्यसैले हेऱ्यो भने सार्वभौमिकताको हिसाबले हेऱ्यो भने मुलुकको सार्वभौमिकता त्यत्तिकै कमजोर भइरहेको अवस्था छ। त्यो त स्वाभाविकै हो। जहाँ मुलुकको अर्थतन्त्र कमजोर हुन्छ, जहाँ राष्ट्रिय एकता कमजोर हुन्छ, जहाँ धर्म संस्कृति कमजोर बनाएर जान्छ, एक सूत्रमा बाँध्ने शक्ति कमजोर भएपछि त्यो स्वाभाविक रूपमा कमजोर छ। त्यसलाई बलियो बनाउने कसरी, होइन? तपाईँको हाम्रो नेपालीको मान सम्मान भन्नु चाहिँ हिजोको दिनमा र आजको दिनमा हेर्नुहोस् त, आज नेपालीले विदेश यात्रा गर्दाखेरि नेपाली पासपोर्ट देख्ने बित्तिकै विदेशीहरूले गर्ने व्यवहार हेर्नुहोस् त, त्यहाँबाट थाहा हुन्छ म कुन लेभलको नागरिक रहेछु, मेरो देशको स्तर कहाँ रहेछ भने त्यहाँबाट थाहा हुन्छ। त्यो सबै चिज हेर्दा हामीलाई आँसु चुहुँदैन? हामीले जसलाई यिनीहरू आएपछि मुलुक अर्कै बन्छ, विकास र समृद्धिका ठुला ठुला कुराहरू हुन्छन् भनेर हामीले 46 सालमा परिवर्तन गर्नको लागि हामीले पनि कन्ट्रिब्युसन गरे होइन र? हामी पनि त हिजो त्यो बेलामा त सडकमा ढुङ्गा हानेर राजतन्त्रको चाहिँ विस्थापित गर्ने कुरा र नयाँ शक्तिलाई उदय गराउने, प्रजातन्त्र ल्याउने कुरामा हामी पनि लडेका थियौँ नि। खै त त्यो सपना पुरा भयो नेपालीको? अब पनि नेपाली सचिएर नआउने हो भनेर आउने इलेक्सनमा चाहिँ आफ्नो मत परिवर्तन नगर्ने हो भने यो मुलुकको लागि दुर्भाग्य हुन्छ।
अन्तमा छौँ विश्व सर, हामी केही ऱ्यापिड फायर केही दुई चारवटा प्रश्नहरू हुन्छन्, त्यसमा सटिक जवाफ तपाईँले दिन सक्नुहुनेछ। सुरुमा चाहिँ रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
रवि लामिछाने नेपालको राजनीतिक व्यक्तिको रूपमा हेर्दाखेरि अदम्य साहस भएको र गरौँ भने हुटुटी बोकेको र परिवर्तनको वाहक बन्न सक्ने सामर्थ्य र शक्ति भएको व्यक्तिको रूपमा हेर्छु।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा कस्तो व्यक्ति?
अब यसमा मलाई विचारै नसोध्नुहोस्, किनभने उहाँहरू भनौँ पाँचौँ पटक प्राइम मिनिस्टर हुँदाखेरि उहाँले मुलुकमा के कन्ट्रिब्युसन गर्नुभयो आम जनताले जानेछ भनेपछि, बुझेछ भनेपछि त्यो विषयमा किन कमेन्ट गर्नु?
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति के छ टिप्पणी?
उहाँलाई एउटा पार्टबाट हेऱ्यो भने मैले नजिकबाट हेर्दाखेरि उहाँ राष्ट्रवादी नेता चाहिँ हो भन्ने कुरा म बुझ्छु। किनभने मलाई उहाँले कुनै दिन भन्नुभएको थियो, म एआइजीमा रहँदाखेरि, एआइजी पदमा रहँदा एक दिन भेट हुँदा भन्नुभएको थियो, मुलुकको लागि कसैको कुरा नसुनिकन काम गर्नु भन्ने भन्नुभएको थियो, होइन? त्यो कुरा म बेला बेलामा सम्झिन्छु पनि। तर उहाँको अहिले
तर आज रवि लामिछानेमाथि उहाँले नै प्रतिशोध साध्यो भन्ने खालको भाष्य बनाइएछ।
उहाँका त्यसबाहेक ओहिरै भनौँ न केही विषयहरू बाहेक फेरि ओहिरै विषयहरूमा उहाँसँग जनताको विमति छ, होइन? हामीहरूको पनि विमति छ, उहाँहरूको व्यक्तिगत केही कुराहरू छन्, होइन, व्यक्तिगत स्वभावहरू छन् उहाँहरूको, त्यो चिजहरूमा हाम्रो पनि विमति छ। तर धेरै मान्छेको विमतिका बिच पनि सहमतिका अथवा प्रशंसा गर्न योग्य केही कुरा हुन्छन्, उहाँहरूसँग केही प्रशंसा गर्न योग्य कुरा पनि छन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति केही छ?
उहाँलाई पनि म लामो समयदेखि चिन्छु, होइन? उहाँलाई मैले चिन्दाखेरि म उहाँलाई के हिसाबले चिन्छु अहिले चाहिँ भनेदेखि उहाँ परिवर्तनको लागि लचकता बोकेको नेताको रूपमा चिन्छु। मैले धेरै चिजहरू उहाँसँग गरेको सुन्ने र लचकता बोकेको मान्छे हो।
र तपाईँकै जिल्लावासी नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा
होइन, उहाँकोमा दृष्टिकोण राख्नु स्वाभाविक हुन्न। मैले अहिले उहाँको बारेमा टिक्का टिप्पणी गर्ने
किन प्रतिस्पर्धी भएर हो?
प्रतिस्पर्धी भएर भएन, एउटा हामी जतिको मान्छेले टिक्का टिप्पणी गर्दाखेरि
स्तर मिलेन?
एउटा त्यो स्वाभाविक पनि हुनुपर्छ, त्यो स्वाभाविक म ठान्दिनँ।
हस्, यहाँको आगामी राजनैतिक यात्रा जसरी प्रहरी सङ्गठनमा रहेर स्वच्छ छवि कायम गर्नुभएको थियो त्यसै गरी अगाडि बढ्दै जाओस्।
हस्, धन्यवाद, नमस्कार, धन्यवाद।
हाम्रो तर्फबाट पनि शुभकामना छ। नमस्कार। दर्शकहरू, आज विशेष सोमा हामीले विश्वराज पोखरेल, जुन नेपाल प्रहरीको पूर्व आइजी, आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसक्नु भए पछाडिको यो पहिलो अन्तर्वार्ता प्रस्तुत गर्यौँ। कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अहिलेलाई भने समय सकिएको छ। नमस्कार।